तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ, प्रेम शर्मा छु साथमा। आजको विषयवस्तु घरमा यसकारण भित्रिन्छ गरिबी। गरिबी किन भित्रिन्छ त? मानिस सधैँ गरिब किन हुन्छ त? यो बुझ्नुहोस्। हामीले केही गल्ती गर्छौँ, त्यसका कारण गरिब हुन्छ मान्छे। गरिब जन्मिनु तपाईँको अपराध होइन, तर गरिब भएरै मर्नु तपाईँको अपराध हो। मानिस गरिबीमा जन्मिन सक्छ, स्वाभाविक कुरा हो। तपाईँ गरिब भएर जन्मिनु तपाईँको दोष होइन, तर गरिबै भएर मर्नु चाहिँ तपाईँको दोष हो। किन भन्दा गरिब भएर जन्मिनु भयो, ठिक छ, ईश्वरले दुई हात खुट्टा दिए, सम्पूर्ण शरीर दिए, बुद्धि विवेक दिए, तर पनि गरिबीमै जीवन बिताउनुहुन्छ र गरिबै भएर मर्नुहुन्छ भने चाहिँ तपाईँको अपराध हो, तपाईँको गल्ती हो, बुझ्नुहोला। किन जीवनभर के गर्नुभयो त? जीवनमा केही नगर्ने मान्छे गरिब हुने हो। जन्मिँदा गरिबीमा जन्मिनु स्वाभाविक हो, धेरै मानिस गरिबीमै जन्मिन्छन्, तर महान भएर पनि मर्छन्। धेरै मानिसहरू छन् विश्वका गरिब भएर जन्मिए, कोही दाउरेका छोरा, कोही घाँसेका छोरा, कोही किसानका छोरा, गरिबमै जन्मिए, तर मर्दा ससम्मानपूर्वक मरे। बुझ्नुहोला है। अब्राहम लिङ्कन एउटा किसानका छोरा, जसले पढ्न पनि राम्रोसँग पाएनन्, बिजुली पनि थिएन, तर अमेरिकाको राष्ट्रपति भएर मरे। यस्ता कैयौँ हजारौँ उदाहरणहरू छन्। गरिब भएर जन्मिए पनि मर्ने बेलामा ससम्मानपूर्वक मरे। किन त भन्दा आफ्नो कर्मले गर्दा। यदि तपाईँ गरिबमा जन्मिनुहुन्छ र गरिबै भएर मर्नुहुन्छ भने तपाईँ अपराधी हो, बुझ्नुहोला। किन भन्दा जीवनमा केही गर्नु भएन, नाकाम भएर बस्नुभयो, बुझ्नुहोला। र फेरि एउटा विषय के हो भने बुझ्नुहोस्, मेहनत गरेर कोही महान बन्दैन, बुझ्नुहोस्। मेहनत गर्दैमा महान हुँदैन। यदि मेहनतले महान हुने भए गोरु जति महान कोही पनि हुँदैन। गोरुले कति मेहनत गर्छ, सधैँ जोतिन्छ, तर महान कहिले भयो? गोरु पूजाको दिन तिहारमा एक दिन पूजा गरिन्छ मात्रै, त्यति हो। तर यदि मेहनतीलाई सम्मान गर्ने भने गोरुलाई सम्मान गर्नुहोस्, गधालाई सम्मान गर्नुहोस्। गोरु र गधा सधैँ मेहनत गर्छन्, तर कहिले पनि सम्मानका भागीदार भएनन्, कहिले यो उन्नति भएन, सधैँ जोतिरहनु पर्यो। कारण के त भन्दा मेहनतसँग टेक्निक पनि चाहिन्छ, लक पनि चाहिन्छ र केही ग्रह गोचारलाई हामीले मिलाउनु पनि पर्छ। त्यसै महान बनिँदैन, मेहनतले मात्रै हुँदैन। मेहनतले हुने भए त दुनियाँमा सबैभन्दा जनावरको कुरा गरेँ, गोरु र गधा, मान्छेको कुरा गर्छु, गिटी कुट्ने जति मान्छे मेहनत अरू कसैले गर्दैन। हेर्नुहोस् त, बाटोमा दिन रात गिटी कुटिरहेको हुन्छ, तर कहिले बन्यो त महान? सधैँ खाना लाउनलाई गाह्रो हुन्छ। किन त भन्दा टेक्निक भएन काममा। गिटी कुटिरहने होइन, त्यहाँ टेक्निक जोड्नुपर्छ, ग्रह गोचरलाई मिलाउन जान्नुपर्छ, समय परिस्थितिलाई हेर्न जान्नुपर्छ। टेक्नोलोजी टेक्नोलोजी भनेर मान्छे किन कराइरहेका छन्? आज तपाईँ यो भिडियो मलाई हेरिरहनु भएको छ भने यो पनि टेक्नोलोजीले गर्दा हो। टेक्नोलोजी भनेको कुन ग्रह अन्तर्गत पर्छ त? राहु ग्रह अन्तर्गत पर्छ। दुर्भाग्यको कारक पनि राहु ग्रह हो भने भाग्यको कारक पनि राहु ग्रह हो, छाया ग्रह भनेर भनिन्छ। अहिले तपाईँले मलाई यसरी दृश्यावलोकन गर्नुको कारण पनि राहु ग्रहका कारण हो। यो सम्पूर्ण टेक्नोलोजीको विकास राहुले गरेको हो, बुझ्नुहोला। अब हामीले टेक्नोलोजीलाई फलो नगर्ने अनि गरिबमै जन्मिने अनि गरिबीमै मर्ने, यो चाहिँ अपराध हो। जन्मिनु अपराध होइन, तर गरिब भएरै मर्नु अपराध हो। अब सामान्यभन्दा सामान्य कुराहरूमा पनि हामीले विचार गरेनौँ भने हामी सधैँका सधैँ गरिब हुन्छौँ। के के हो त सामान्यभन्दा सामान्य? वास्तुशास्त्रीय विषयलाई आज उठाउँछु, केही सामान्यभन्दा सामान्य कुराहरू जसले हामीलाई सधैँ गरिब बनाइरहन्छ, धनी हुनुबाट दूरी बनाइरहन्छ। यदि व्यक्ति धर्मबाट दूरी राख्छ भने, पूर्ण रूपमा अधार्मिक क्रियाकलाप गर्छ भने जति मेहनत गरे पनि त्यो मान्छे गरिबका गरिब नै हुन्छ, बुझ्नुहोला। अधार्मिक क्रियाकलाप गर्ने अनि मेहनत चाहिँ भरमार गर्ने, जति नै मेहनत गरे पनि त्यो व्यक्ति सधैँ गरिब हुन्छ, बुझ्नुहोला। साना साना गल्तीले गर्दा हामी कहिल्यै धनी बन्न सक्दैनौँ। कमाउँछौँ तर कमाएको पैसा कहिल्यै टिक्दैन, यस्तो अवस्था हुन्छ। किनभने हामीले गरेको गल्तीको परिणाम हो, बुझ्नुहोला मित्र। आँखाको पट्टी खोल्ने प्रयत्न गरिरहेको छु आज म, किनभने कमाउनु मात्रै महान कुरा होइन। गिटी कुट्नेले पनि कमाउँछ, बालो चाल्नेले पनि कमाउँछ, हरेक व्यक्तिले कमाउँछ।
तर सबै व्यक्ति महान बन्दैनन्, धनी बन्दैनन्। किन भन्दा केही गल्तीहरू हामी गर्छौँ। अब यो गल्तीहरू के के हुन् म बताउँछु। भरमार मेहनत गर्दा पनि गरिबै भइरहनुको कारण यी हुन सक्छन्, म आज बताउँछु। रुद्राक्ष टिभी हो, प्रेम शर्मा छु साथमा। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। अति महत्त्वपूर्ण भिडियो वास्तुशास्त्र अन्तर्गतको विषयलाई उठाउँदैछु। भान्सासँगै तपाईँको जुन किचन भन्छौँ नि हामी अचेल, यो किचनसँगै यदि टोयलेट जोडिएको छ भने बुझ्नुहोस् तपाईँ कहिल्यै धनी बन्नुहुन्न, सधैँ गरिबका गरिब। यदि किचनसँगै शौचालय अर्थात् टोयलेट जोडेर बनाउनु भएको छ भने बुझ्नुहोस् तपाईँ सधैँ गरिब, किनभने तपाईँको घरको पूर्ण रूपमा वास्तु बिग्रियो। यसरी बनाउनु भनेको तपाईँले जति नै वास्तु मिलाए पनि मिल्दैन, यो अति गलत हो। यसै गरी शौचालयसँगै जोडिएको पूजा कोठा छ, पूजा कोठा र टोयलेट एकै ठाउँमा जोडिएको छ, एउटै भित्तामा जोडिएको छ भने बुझ्नुहोस् तपाईँ सधैँ गरिबका गरिब। किन भन्नाले अब ईश्वरको वास तपाईँको घरमा हुँदैन, अनि ईश्वरको वासै नभएको घरमा पैसा टिक्दैन, अनि सधैँ गरिबका गरिब, समस्यै समस्या, हैरानी परेशानी खेपेर बस्नुपर्छ जीवनमा। यसै गरी ईशान्य कोणमा, ईशान्य कोण भनेको याद गर्नुहोला उत्तर पूर्वको कुनामा, यदि घरको उत्तर पूर्वको कुनामा श्रीमान श्रीमती सुत्छन् भने बुझ्नुहोस् त्यो घरमा सधैँ गरिबी, सधैँ गरिबी, सधैँ नै गरिबी आउँछ। बुझ्नुहोला है। म किन गरिब भन्ने तपाईँको प्रश्न हो भने यिनै गल्ती तपाईँले गर्नुभयो, बुझ्नुहोला। यदि पति पत्नीको बेडरुम जुन बेड ईशान्य कोणमा राखिएको छ र आरामले श्रीमान श्रीमती ईशान्य कोणमा सुत्छन् भने बुझ्नुहोस् त्यो आरामले हराम दिन्छ, बुझ्नुहोला जीवन है। यस्तो छ भने परिवर्तन गरिहाल्नुहोस्। बेडरुममा महालक्ष्मीको फोटो तपाईँले राख्नुभएको छ भने पनि अब समस्या सुरु भयो। महालक्ष्मी अब तपाईँको कोठामा बस्दै बस्दैनन्, तपाईँको घरमा बस्दै बस्दैन। झुकिएर पनि बेडरुममा महालक्ष्मीको फोटो नराख्नुहोस्। यदि राखिरहनु भएको छ भने जीवनमा ठुलो भुल गर्दै हुनुहुन्छ तपाईँ। र बेडरुममा त राख्नु भएको छैन, पूजै कोठामा महालक्ष्मीको फोटो राख्नु भएको छ, तर उठेको लक्ष्मीको फोटो राख्नु भएको छ भने बुझ्नुहोस् कि अब तपाईँसँग पैसा टिक्दैन, जति कमायो त्यति नै जान्छ, बालुवामा पानी हाले सर। त्यसैले पनि झुकिएर पनि घरमा उठेको लक्ष्मीको फोटो नराख्नुहोस्, बसेको लक्ष्मीको फोटो राख्नुहोस्। लक्ष्मी भनेको धन सम्पत्तिको वैभवको कारक, अनि धन सम्पत्ति कस्तो हुन्छ? चञ्चल हुन्छ। भन्नुको अर्थ लक्ष्मी पनि अति चञ्चल हुन्छन्, अनि उठेको लक्ष्मी राख्नु भनेको चञ्चलताको प्रतीक हो, तपाईँसँग अब पैसा टिक्दैन। त्यसैले बसेको स्थिर लक्ष्मीको फोटो स्थापना गर्नुहोला घरमा। यस्ता यस्ता गल्ती गर्नुहुन्छ अनि सधैँ म किन गरिब, प्रश्न तपाईँको यही हुन्छ, बुझ्नुहोला है। यी गल्तीहरू गर्दै हुनुहुन्छ भने ठुलो धोका हुन्छ जीवनमा। यो गल्तीहरू सच्याइहाल्नुहोस्। टुटेको फुटेको चर्किएको घरको भित्ता, माकुराको जालो, यावत चिजहरू कुनै पनि टुटेका फुटेका ग्लासमा तपाईँ खाँदै हुनुहुन्छ, चर्किएको थालमा खाँदै हुनुहुन्छ, झ्यालका ऐनाहरू फुटेका छन्, फुटेको ऐना तपाईँ हेर्नुहुन्छ, अनि दाँत भाँचिएको काइँयोबाट कपाल कोर्नुहुन्छ, यस्ता कुराहरू तपाईँ गर्नुहुन्छ भने बुझ्नुहोस् कि घरमा समस्यै समस्या, रोगै रोग, पैसा नासै नास, सम्पत्ति कहिल्यै टिकेन। दम्पति त हुनुहुन्छ, सम्पत्ति छैन, अवस्था यस्तो हुन्छ, बुझ्नु होला है। रोगमा पैसा खर्च हुन्छ। अनि तपाईँको घरको कुनै पनि धाराबाट टप टप पानी बगिरहन्छ, बेसरी जति दबाए पनि पानी चाहिँ बगिरहन्छ, टप टप गरेर टोयलेटको अथवा किचनको कतैबाट त्यसरी बग्छ भने पनि बुझ्नुहोस् कि यो अलक्षिणको कारक हो। घरमा तपाईँको लक्ष्मीको वास हुँदै हुँदैन। तुरुन्त यो बनाइहाल्नुहोस्। तपाईँले बोलाएर, प्लम्बरलाई बोलाएर तुरुन्त बनाउनुहोस्, यसरी राख्नु हुँदैन। तपाईँको घरको धारा कुनै जति कस्दा पनि टप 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 पानी बग्छ भने यसले अलक्षिणको प्रतीक दिन्छ, लक्ष्मीको वास पटक्कै हुँदैन। अनि तपाईँको घरको छतबाट पानी ट्याङ्कीबाट पानी खसेर त्यहाँ लेउ लागेको छ, पहेँलो बनेको छ र त्यहाँ पिपल उम्रिएको छ भने पनि बुझ्नुहोस् अब तपाईँको दशा सुरु भयो, दुःखका दिन सुरु भए। छतको ट्याङ्कीबाट पानी सधैँ भित्ताबाट झर्छ र झरेको ठाउँमा लेउ लागेको छ र लेउबाट पिपल उम्रिन थाल्यो, बुझ्नुहोस् कि अब दुःखका दिन सुरु भए। अब देवादिदेव महादेवले पनि तपाईँलाई बचाउन सक्नुहुन्न, किनभने गल्ती तपाईँको हो। बुझ्नुहोला है, यो भयङ्कर गल्ती तपाईँ गर्दै हुनुहुन्छ। यदि यस्तो गर्दै हुनुहुन्छ भने अब पैसाको त कुरै छोडौँ, जिन्दगी नै बर्बाद हुन्छ।
गरिबीको त कुरै छोडौँ, जिन्दगी नै बर्बाद हुन्छ। हरेक गरिब बर्बाद नभएका हुनसक्छ, तर तपाईँ चाहिँ यस्तो गरिब बन्नुहुन्छ कि बर्बाद भएको गरिब बन्नुहुन्छ। यसै गरी जुन घरमा पाहुनाको अपमान गरिन्छ, पाहुनालाई उचित सम्मान दिँदैन, त्यस्तो घरमा पनि बुझ्नुहोला कि सधैँ गरिबी भित्रिन्छ। बुझ्नुहोला, पाहुनालाई सम्मान गर्नुहोस्, अपमान कहिले पनि नगर्नुहोस्। अतिथि देवो भव भनिन्छ नि, हैन? अतिथि भनेका भगवान सरह हुन्। किनभने को व्यक्ति कुन रूपमा तपाईँको घरमा आएको हुन्छ थाहा हुँदैन। अनि तपाईँ अपमान गर्नुहुन्छ, पाहुना आयो भनेर रिसाउनुहुन्छ, चिडचिडाउनुहुन्छ, यस्तो अवस्था हो भने बुझ्नुहोस् कि तपाईँको घरमा सधैँ गरिबी आउँछ। घरमा माकुलाको जालो छ भने पनि बुझ्नुहोस् कि त्यहाँ तपाईँको गरिबीको सङ्केत हो। माकुराको जालो तुरुन्त हटाइहाल्नुहोस्। यसै गरी साँझमा सुत्छन् कोही तपाईँको परिवारको कुनै सदस्य, साँझमा सुत्ने बानी छ भने यो बानी सुधार्नुहोस्। यो साँझमा सुत्ने बानीले पनि गरिबी निम्त्याउँछ, बुझ्नुहोला है। यसै गरी आम्दानीभन्दा बढी खर्च गर्नुहुन्छ भने त गरिबी अवश्य पनि निम्तिहाल्छ। आम्दानीभन्दा बढी खर्च झुकिएर पनि नगर्नुहोस्। विश्व ब्रह्माण्डकै सबैभन्दा धनी कुबेरले पनि आम्दानीभन्दा बढी खर्च गर्न थाल्यो भने एक दिन कुबेर पनि कङ्गाल बन्छ, बुझ्नुहोला। र यो दारेर खाने बानी हुन्छ धेरैको। मकै पनि दारेर खाने, रोटी पनि यसरी टोकेर दारेर खाने, रोटी चुडेर खाने हो। कसरी खाने त भन्नुहुन्छ भने रोटी चुडेर खाने, मकै दारेर खाने होइन, मकै छोडाएर खाने हो। अनि कसै कसैको बानी हुन्छ जगबाटै जुठो हालेर पानी खाने। यो बानी पनि पटक्कै अशुभ मानिन्छ, जसले घरमा गरिबी भित्र्याउँछ, बुझ्नु होला है। गरिबी भित्र्याउने कारणहरूको सन्दर्भलाई आज जोडिरहेको छु। जुन घरमा स्त्रीको अपमान हुन्छ, पत्नीको अपमान हुन्छ, आमाको अपमान हुन्छ, दिदी बहिनीको अपमान हुन्छ, घरमा काम गर्ने महिलाको अपमान हुन्छ, यदि घरमा कसैले स्त्रीको अपमान गर्छ भने बुझ्नुहोस् दिनानुदिन त्यो व्यक्ति भासिँदै जान्छ, गरिबीको दलदलमा भासिँदै जान्छ, त्यो घर बर्बाद हुन्छ एक दिन, बुझ्नुहोला। स्त्रीको त्यसैले पनि सम्मान गर्नुहोस्। सूर्य उदाउँदासम्म पनि घरका सदस्यहरू सुत्छन् भने पनि बुझ्नुहोस् कि त्यो घर बर्बाद हुँदै जान्छ, बुझ्नुपर्छ। यसै गरी राति खाना खाइसकेपछि विशेष त जुठा भाँडाहरू यत्तिकै राखिन्छन्। राति खाना खाइसकेपछि जुठा भाँडाहरू यत्तिकै राखिन्छन्, पखालिँदैनन् भने पनि यसले ल्याउने भनेको गरिबी नै हो। र यसै गरी राति खाना खाइसकेपछि बाँकी रहेको खाना अथवा पानीहरू छोपेर राख्नुपर्छ। यदि छोपेर राख्नुहुन्न भने पनि रोगको कारण हुन्छ। रोग भनेको फेरि खर्च भएर गरिबीको कारण हो, बुझ्नु होला है। माग्ने, भिक्षु, योगी, जोगी तपाईँको घरमा कोही आउँछ र अपमान गर्नुहुन्छ भने पनि बुझ्नुहोस् कि त्यो भनेको गरिबीको सूचक हो, बर्बाद हुँदै जान्छ जिन्दगी। र जुठै मुख बस्ने बानी छ, तपाईँ कुल्ला पनि गर्नुहुन्न, ब्रस पनि गर्नुहुन्न, जुठै मुख खाना खाइसकेपछि हात पनि धुनुहुन्न, यस्तो कुनै पनि परिवारको सदस्यको बानी छ भने त्यसले पनि बर्बादी ल्याउँछ। र तपाईँको घरबाट कुनै पनि व्यक्ति केही आश गरेर आएको थियो र तपाईँले दिल दुखाएर त्यो व्यक्ति तपाईँको घरबाट आँसु निकाल्दै चित्त दुखाएर निस्क्यो भने बुझ्नुहोस् त्यही दिनबाट तपाईँको घरको बर्बादी सुरु भयो, त्यही दिनबाट गरिबी सुरु भयो। कसैलाई पनि आफ्नो घरबाट चित्त दुखाएर रुँदै निस्किने वातावरण क्रिएट नगर्नुहोस्। यदि गर्नुहुन्छ भने तपाईँ दलदलमा भासिनुहुन्छ, गरिबीको दुःखको भवसागरमा डुब्नुहुन्छ, बुझ्नुहोला। र यसै गरी घरमा पूजा कोठा कहिले पनि बनाउनु भएको छैन, बिहान बेलुका पूजा गर्नुहुन्न, ईश्वरलाई पुज्नुहुन्न भने पनि ईश्वरको वास नभएको घरमा पनि सदैव कलह, सदैव रोग र सदैव गरिबी आइरहन्छ, बुझ्नुहोला है। यसै गरी नास्तिक प्रवृत्तिको कोही व्यक्ति छ, कुनै पनि धर्ममा आस्था छैन, नास्तिक प्रवृत्ति छ भने पनि त्यो घरमा गरिबी सदैव आइरहन्छ। र एक अर्का बीचमा सम्मान छैन घरका सदस्यहरू बीचमा, यस्तो अवस्था हो। सम्मान नभएको घर पनि गरिब भएर बाँच्नुपर्ने स्थितिको निर्माण गरिदिन्छ। त्यसैले पनि आज केही सामान्यभन्दा सामान्य विषयवस्तुहरू जुन तपाईँले सोच्नुभयो होला आ होइन भनेर, हो यस्तै आ होइन भनिएका विषयहरूले बर्बाद बनाउँछ। आज तिल जस्तो लाग्ने कुरा भोलि पहाड बनेर निस्किन्छ र त्यसैले तपाईँलाई दिन्छ। यी कुरामा विचार गर्नुहोस् है त। हस्, हेरो साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।